यो चाहिँ मैले हिजो अचार बनाएको यहाँ प्याक गरिसक्यो। तर धेरै हुँदो रहेछ 1.5 किलो मासुको पनि, तर बचेको पनि छ। यो हामीले खाँदी खाँदी प्याक गरेको छौँ यहाँ। अनि यो चाहिँ मह भयो, प्योर मह भयो यो। त्यो अर्को बोतलमा हालेर पठाउनु भनेको, त्यो बोतलमा यो अलिकति हाल्नुलाई अप्ठ्यारो, यसमा उयो छ नि है, यो के भन्छ त्यसलाई, छोकडै छ के त्यो छ।
छोक्रा।
त्यो भएर यसमै अब राम्ररी प्याक गरिदिनु पऱ्यो। अस्ति 1 किलो खुर्सानी ल्याएको यति भयो, 1 किलो खुर्सानीको त कति छ होला, आधीको पनि आधी होला है, यति छ। अनि अहिले त्यहाँबाट भाउजूले अहिले ल्याइदिनुहुन्छ खुर्सानी है।
तर एकदम राम्ररी सुक्यो के यो खोर्सानी।
अनि चाउचाउ यति रारा चाहिँ पठाइदिनु भएको,
त्यहाँ चाहिँ पाउँदैन।
खोइ पाउँछ होला खै। अनि रम्बा भन्यो भने त यो ठिकै छ नि त, रम्बा र यो एउटै जस्तो छ क्या, पाउनु त पाउँछ होला खोइ। अब वाइ वाइ त चाहिँदैन रे यो।
अहिले बस्नु नि
अब यसमा हाम्रो आधी किलो खुर्सानी चाहिँ थपिन्छ। ल अब प्याक गरिदिउँ, यसमा प्याक गरिदिउँ है। अनि म अहिले पसल गएर फोन गर्छु, अनि कतिखेर ल्याइदियो भन्नुहुन्छ, बेलामा लगिदिनुपर्छ। ल है, हामी दाइको उता भाउजूकोमा गएर खुर्सानी लिएर आउँछु है त। हामीले चाहिँ हिजो यो वाला चामलहरू कुन चाहिँ राम्रो हुन्छ भनेर चाहिँ ट्राई गर्नुलाई 3 प्याकेटै लिएर आएको कविताले। फेरि यसमा चामल पनि थोरै थोरै,
त्यो कति सेतो हो, गोरे चामल हो त्यो।
यो सबभन्दा राम्रो मलाई यो लाग्यो। यो चाहिँ अलिअलि चामल राख्नु भएको छ आमाले यो हेर्नुको लागि, हिजो हामीलाई फुर्सद थिएन। हामी यस्तै राख्नु ल, अब बेलुका मात्रै हेरिन्छ यो। सुन त ल, हामी चाहिँ खुर्सानी लिएर आइहाल्छौँ ल। प्याक गरेर राखिदिएपछि मलाई ढुक्क हुन्छ क्या फेरि है, प्याक गरेर राखिदिएपछि ढुक्क हुन्छ नि त। कति छिटो घाम लागिसक्यो, 7 बज्यो, 7 बजी त लागिहाल्छ, 6 बजे लाग्ने त, गएर आउनु पऱ्यो। के गरेको के 9 बजीदेखि स्टार्ट हुन्छ है फुल्ने यो। आइज, यो चाहिँ हाम्रो दाउरा, यो भोलि खाने दाउरा हो।
आमा हेर्नु न, यो पनि कति राम्ररी पलाइरहेको छ
खै म खोल्छु। जाऊँ।
है।
हाम्रो छाया हेर्न मान्छेभन्दा अग्लो। यहाँ म्युजियम थियो पहिला, अहिले चाहिँ यहाँ किन होला नचलेर हो कि किन हो बन्द गरे।
मान्छेभन्दा आमा दिदी यता पनि त्यो सेम टु सेम त्यस्तै घर रहेछ हेर्नु त।
खोइ ए सेम है, आफन्तकै हो क्या यस्तो घर कि।
ऊ त्यस्तो घर। खै
यो बन्दैछ नि अहिले, यो ऊ त्यो बन्दैछ क्या हाम्रो यतै नयाँ घर त्यस्तै राम्रो। ऊ हेर्न म्युजियम यहाँ के पहिला, यहाँको हटाएछ क्या, छैन रहेछ। हात्ती छ अहिले हाम्रो, त्यहाँ गेटमा राख्दैन त।
त्यो हात्ती बोकेर लैजाउँ दिदी हामी।
को ठाउँमा त तरकारी तरकारी, ओइ my God यति चिप्लो रहेछ यहाँ, धन्नै चिप्लो। म
दिदी चिप्लेर
मजाको भएको है धानहरू। आइपुग्यो हामी चाहिँ, छिटो आइज न।
यहाँबाट त ढल्ने ठाउँ पो रहेछ दिदी। यस्तो
उयो प्लास्टिक हो क्या भाउजूले च्यात्यो भन्नुभयो।
हेर्नु न त, मेरो यस्तो पो आएछ।
पहिला पहिला म सानोमा आउँदैन हौ, कस्तो जा त भाउजूलाई बोला, भित्र नजाने हामी यहीँबाट फर्किने, मलाई ढिलो हुन्छ नि त। सिटमा टिप्नुहुन्न कि? तर हामीलाई चाहिएको अहिले कि टिपिसक्नु भएको छ, एकचोटि सोधेर आइज त। लैबरी लै लै लैबरी, ऊ त्यहाँ पानी हाल्नु भएको रहेछ टमाटरमा यसरी, तर यस्तो मजाले त्यो भएन क्या, यस्तै हो क्या। के हो हजुर, भित्र नजाने भनेको? मकै बारीमा, मकै बारीमा। ओहो मेरो के कान के भयो, एक अचानकै नसुन्ने जस्तो सुन्न भयो कान त। मेरो गीतले आफूले गाएको गीत सुन्नु सकेन क्या यो कानले त।
भाउजूहरूको त रोजमेरी पनि कति ठुल्ठुलो भइसकेको छ। लेमन ग्रास, सदाबहार फुल, मलाई पनि आउँछ नि नाम कति कतिको त, कतिको आउँछ कतिको आउँदैन। लैबरी कति राम्रो सप्रेछ कि फुलहरू। यता चल्लाहरू पनि ठुल्ठुलो भइसक्यो, अस्ति भर्खर हाले जस्तो लाग्छ, यति ठुल्ठुलो भइसक्यो क्या। च्याउ, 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 च्याउ। कति धेरै छ। यो चाहिँ भाले होला, यो फर्स्टमा यता हेरी, यता बाहिर हेरिरहेछ नि। यो कति राम्रो छ।
के धेरै जग्गा छ।
गमला खाली गरे।
भाउजू, यो पनि त्यही वाला हो, सेतो वालै हो।
लैबरी लै लै।
उयो यत्रो सारेको त नि मैले, उयो यो बिरुवाहरू हो कि।
यो दिउँसो फुल्दा त यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ।
ऊ त्यो सेतो वालै हो यो।
अँ,
के चाहिँ
कुन धेर भएर फ्यालिदिन्छ कि कहिले
कसैलाई हुँदैन, कसैलाई चाहिँ धेर भएर यसरी फाल, यसमा रोप्दिनु नि भाउजू।
यो गमला छ त, यो गमलामा रोप्नु न त।
यसको यहाँ फ्यालेको के, यसमा अर्को सार्नलाई भनेर।
ए ओके, धेरै भएर यसरी मान्छेले हाम्रो बाहिर लगेर रोपिदिउँ पर।
भाउजू सुन्नु न,
यो रातो खाले हो कि उयो खाले? यो खाले धेरै छ नि त है।
भाउजू सुन्नु न, मान्छेले यस्तो कि
यो हेर्नु न
हो त्यो खाले लानु लानु हो त्यो।
तिनवटा, तिन चारवटा हो कि पाँचवटा डिजाइनको एउटा ठाउँमा रोपेछ, 250को बेच्दो रहेछ।
भाउजू, यो यत्तिकै रोपिदिने के, यो त्यत्तिकै राम्रो देख्छ नि त बाटोतिर रोपिदियो भने।
लानु नि ठाउँ छ भने त्यही
यत्तिकै यो किन फालिदिनु त होइन,
कहाँ ठाउँ छ त नि बाटोमा रोप्ने?
त
बाटोमा रोपिदिने के।
राम्रै हुन्छ नि यो त, बर्खे फुल त जहाँ पनि सर्छ है।
यो त बिचरा यत्रो यत्रो पिस भयो भने पनि सर्छ।
म खुर्सानी टिप्छु।
ल ल जाऊँ, फेरि मुझे ढिलो होगा न।
ए उठाएको दिदी,
अँ किन खेर फाल्नु, मान्छेले एक चोक त पाउँदैन। यो यति राम्रो फुल हो कि फेरि फ्याला फ्याल यहाँ चाहिँ
यहाँ चाहिँ फ्यालेको
यो पनि बोक्नु
म त्यहाँ बाहिर रोप्दै, बाहिर त हुँदैन होला यो।
हुन्छ, जब पनि हुन्छ यो त।
हँ? ए त्यो हाम्रो अहिले बोतल काटेर नि अरू किन उखाल्ने, यो रोपिदिने नि होइन कविता?
मिक्स उखाल्नु पर्छ।
मिक्स। अनि योहरू म त सानो सानो बोतलमा हालेर साथीभाइहरूलाई पनि दिनुहुन्छ क्या है।
त्यो त खुर्सानी भाग्यो।
ला पो खस्यो त, हामीले त प्लास्टिकै ल्याएन। प्लास्टिक छ नि भाउजू? ल
भाउजूको यहाँ त कति सिक्खा।
कति आधा किलो भने है।
ए मैले एकचोटि दिमागमा उभाउने भनेको कहीँ त्यो मसला भुट्ने जस्तो भुट्ने हो कि, यस्तै हुन्छ नि त दिमाग।
गीत ओभाएपछि मात्रै टिप है भनेको थियो नि बज्यूले, हामीले नि ओभाउने भन्छ नि त। आमाले
त्यो पारी बस रेडी छ ल, तिनवटा तिनवटा बस रेडी रहेछ त्यो।
यो एउटा खाइहेरौँ।
आमामामा, म त खुर्सानी त खानु नसक्ने भएछ अचेल त,
हिजो त मैले खाइहालेँ।
खान सक्दैन।
यो छिपेको छिपेको त रातो हुन्छ, टिपेर राखे पनि
भाउजूहरूको यो के गर्ने ठाउँ हो?
केही गर्दैन।
के गर्ने नि, केही होइन,
मैले रोपिदिएँ त्यसो भए।
सानो सानो मात्रै रोप्दै अरू त हामी लानु पर्दैन।
धेर भएर
लोभी लोभी भएको के, यत्रो जमिन जग्गा हुने मान्छेहरूले पनि ठाउँ छैन भन्नुहुन्छ। यत्रो यत्रो पुरा एरिया जग्गाहरू भएको मान्छेहरू पनि ठाउँ पुगेन भन्नुहुन्छ।
ठाउँ पुगेन भन्छ, ठाउँ त कहिले नपुग्ने, जति भए नपुग्ने है।
उयो पराल राख्नु भएको छ नि, यो के काम हो?
यो के भन्छ, साग बान्न,
ए
साग बान्नलाई
हाम्रो यहाँ बेथु पनि छ, रोप्दै अहिले। अब हामी आउँदाखेरिमा कस्तो हुन्छ यहाँ देखाउँला है पछि पनि। आइज
अब अर्को कलरको पनि रोपिदिन्छु, रङ्गी चङ्गी हुन्छ।
आइज, म उता गएँ ल। त्यो फुलहरू लिएर आउनुपर्छ क्या भित्र, यता प्लास्टिक छ भने प्लास्टिक भाउजूको त्यता कुनातिर है। यता किन फर्किने फेरि, सिधै जाउँ न, फेरि मलाई ढिलो हुन्छ क्या। बिरालो गयो भाउजू? यही मुनि थियो बिरालो।
बच्चा हुँदा मात्रै आउँछ कि, बच्चा
ए
एउटा देखेको थिएँ, एउटा चाहिँ माऱ्यो अरे।
ए
त्यो बच्चाले गर्दा लिएर आउने हो कि चोरेर। आमा
उसलाई आफूलाई त खानु पुगिहाल्छ होला नि है।
पुगिहाल्छ खोजेर बच्चाको लागि खानुलाई ल्याइदियो कि। आमा भनेपछि कति माया हुने बच्चा, त्यो बच्चालाई केही गर्नु दिँदैन, हामीले कुट्छ कि भनेर हेर्दै बस्छ भने,
हो त, बिचरा सानो बच्चालाई त हामीले पनि किन कुट्ने।
बच्चालाई कुट्छ कि भनेर हेर्दै बस्छ। त्यहाँको दाइले माऱ्यो अरे कि एउटा त बच्चा।
ए
चोर बनाइसक्यो
बच्चालाई चोर्ने सिकाइसक्यो है।
अनि आमाले सिकायो। त्यही भएर मान्छेलाई नि भन्छ नि आमाले जे
जे सिकाए त्यही हुन्छ भन्ने हुन्छ नि।
अँ त्यही भएर।
फेरि बच्चाहरूलाई त, मान्छेको बच्चालाई त नसिकाए पनि हुन्छ नि, फेरि आमालाई दोष आउँछ नि फेरि।
अँ
ए घेरौला थियो नि भाउजू अस्ति उम्रेको, त्यो लैजान्छु ल, यो दुइटा सबै त कहाँ रोप्ने त यत्रो,
ऊ थियो सबै लानु। त्यो त हामीले रोप्दा पनि भएको त्यत्तिकै उम्रेको त।
यत्तिकै लैजान्छु, कहाँ आमाले रोप्नुहुन्छ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ दाइ भाउजूको उसमा टनेलमा आएर, खेतमा आएर, बारीमा आएर यो घेरौलाको यो लाँदैछ। आमाले कति लाउनुहुन्छ? अस्ति हामीले यस्तो उचालेर पनि भुइँमा राखेको थियो नि भाउजू, हेर्नु न, फेरि यहाँ पनि जरो तल गाडिसकेको रहेछ।
भुइँमा राखेको बित्तिकै है यस्तो पानी पानी छ नि त, त्यही भएर दिउँसो चाहिँ पुरै सुक्खा हुन्छ। अस्ति बिउ काटेर सुकाइदियो,
यसको
काटेन भन्दा फेरि। ल ल बाई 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 बाई।
बाई बाई भाउजू।
ल हामी चाहिँ गयौँ, यो पनि लगेर हामीले यहाँ राखेँ। अब आमाले कहाँ रोप्नुहुन्छ रोप्नुहुन्छ।
ओ यो त नरम पो रहेछ त दिदी।
अनि त्यो ऊ हो के पुरै त्यो गुच्छा हो के कविता यो। म त रेडी हुनु पऱ्यो, मुख सुख धुनु पऱ्यो, मुखै धोएको छैन म त, पानीले मात्रै धोछु। एकछिन घाममै होस् है खोर्सानी कविता। यो घरमा एउटा चामलको झोला, चाउचाउको झोला, दुधको प्याकेट पनि बाँकी रहँदैन। आमाले त्यहाँ फुल रोप्नुलाई रेडी भइसक्यो त्यहाँ।
अब यो हेर्नु त, यसरी राख्नु पो झन् राम्रो रहेछ।
म चाहिँ दालचिनी पानी पिउँदैछु। अनि अब जाने, नानीको साथी पनि लगेर जानुपर्ने छ।
छ, त्यस्तो पनि हुन्छ।
अनि बाबु ढिलो उठेको होइन छुट्टी भनेर 1 बजीसम्म दिदीहरूसँग गफ गरेर बसेर म चाहिँ उसलाई पुऱ्याउनु जाँदैछु आज चाहिँ।
ए बिग्रेछ यो खोर्सानी पनि, यो खोर्सानी पनि बिग्रेछ।
हिजो अर्कोलाई पुऱ्याएँ, आज उसलाई पुऱ्याउनु भन्नाले अब जाँदा जाँदा पुऱ्याएँ।
टम्मै किरा परेछ त।
मैले नानीलाई त्यो तिमीहरूको स्कुलभन्दा अलि अगाडिसम्म छोडिदिए हुन्छ है, जान्छौ त्यहाँबाट?
अँ
उसलाई नानीलाई छोडिदिएकोतिर के, म उताबाट तलतिर जान्छु, ऊ माथितिर जान्छ नि।
त्यहाँबाट जान्छौ कहाँनिर हो?
ओ I'm sorry, लाग्यो धेरै, सरी।
तिमीलाई त्यहाँबाट गइहाल्छ होला है।
जान्छु नि है ल।
अलिकति माथि होला।
साथीहरू म चाहिँ पसल पुगिसकेको छु। पुगेर अहिले 4 बजिसक्यो। मैले बिहान चाहिँ केही भिडियो पनि बनाएको थिएन क्या पसलमा। अनि मलाई यहाँ एउटा धागो चाहियो थियो। अस्ति मैले घरबाट धागोहरू थुप्रै लिएर आएको थिएँ क्या, यहाँ यो त फल्सै फल्स छ, लिएर आएको थिएँ। त्यो धागो खोजेको खोइ भेटाएन यहाँ, मलाई खाली गर्नुपर्छ क्या हो। साथीहरू म चाहिँ यति मात्रै भिडियो बनाउँछु आज पसलमा। बिहानदेखि पनि काम गरिरह्यो, बिजी रहेँ, मैले बनाएन भिडियो र अहिले पनि म यति मात्रै बनाएँ। अनि अब चाहिँ एकैचोटि घर गएर भेट्छु। कविता स्ट्रेट गर्नु आउँछु भनिरहेको थिएँ, त्यहाँ आउँछ कि कुनै, त्यहाँ उसलाई लिनु जानुपर्छ कि थाहा भएन त्यो चाहिँ। अनि भयो भने बाटोमा बनाउनु मिल्यो भने बनाउँछु, भएन भने चाहिँ घरै गएर भेट्छु साथीहरू। म चाहिँ अहिले मनोमैजू पुलनिर बसिरहेको, कविता कपाल स्ट्रेट गर्नु गएको, साथीको ओपनिङमा अस्ति गएनछ, अनि त्यसपछि आज चाहिँ गएर ऊ अनि स्ट्रेट गर्नु गएछ। कस्तो राम्रो कविता चाहिँ यता पारीबाट आउने हो क्या, यताबाट होइन, खोला कत्रो बगिरहेको छ, यताबाट आउँछ कविता चाहिँ। अनि हामीहरू यताबाट गए पनि हुन्छ, यताबाट गए पनि हुन्छ। हामी चाहिँ त्यसपछि यतापट्टि लाग्ने हो। म चाहिँ एकछिन कुरेर बस्छु, 5 मिनट लाग्छ अरे। अनि मैले बिस्तारै आएको, बिस्तारै भनेको। साथीहरू पानी परिरहेछ, अघि चाहिँ पानी बेसरी परेको अरे, भित्रै पानी आएछ। अनि अहिले चाहिँ मजाको पानी, भित्र चाहिँ यस्तो गर्मी लाग्दैछ। म चाहिँ खाना खाएर एकछिन बाहिर निस्केको, यसो हिँड्छु कि एकछिन बाहिरतिर, तर अहिले त पानी पर्दैछ, त्यही पनि हिँड्नु भने अति गर्मी छ र यसरी बाहिर निस्केर बसेको। एकछिन ऊ त्यहाँतिर गयो पानीमा, अनि एकछिन अब यो लाइनतिर हिँड्छु कि म, पुरै यहाँ हिँड्छु। यहाँको मतलब 6-7 राउन्ड त हुन्छ मेरो, यता ए यता यता गर्दा गर्दा। अनि आनन्दको पानी परेछ अहिले त। यत्तिको परिदियो भने त हुन्थ्यो नि पानी पनि, यस्तो पर्छ कि हावा ऊ मुसा हो कि छुचुन्द्र कहाँबाट निस्केको नि त्यो, ऊ त्यहाँ गयो, कता गयो कता गयो, त्यतै थियो।
म त फेरि मैले मन नपर्ने शिवले कुन के ल्याउने।
शिवाले आज कुरा भएन। आमाको यो सुरुवाल मलाई मन पर्दैन, पिटिक्कै मन पर्दैन होइन साथीहरू। अनि आमालाई चाहिँ मेरो त्यो कुर्ता टालेको भनेर है। म चाहिँ आमालाई यो सुरुवाल नलाउनु भन्छु, ए राति सुत्दाखेरि हुन्छ भन्नुहुन्छ।
यो के त?
सजिलो हुन्छ।
मलाई हल्का हुन्छ।
मलाई मन परेन नि त।
गर्मी हुन्छ।
होइन आमा, साँच्ची भनेको भित्र यस्तो गर्मी छ है आज, बाहिर कति शीतल। अब म हिँड्छु पानीमा एकछिन।
पानीमा नहिँड्ने।
नहिँड्ने?
फेरि सुत्नुलाई त्यो हुन्छ।
ए, म अहिले सुत्दिनँ त, मेरो अहिले काम छ, मेरो त्यो बुट्टा हाल्नुपर्ने छ।
यसरी बस्नुपर्छ।
ठिक छ। कविता चाहिँ त्यो हेर्दै हाँस्दै। आमामामामा, के साह्रो पानी दर्केको बाबा हो। अघि त कति आनन्दको हेर्नु त, पानीको छिट्टा पुरा धुलो उडेको जस्तै भइरहेको थियो। अघि त बिस्तारै आयो भनेको त। मैले एउटा बुट्टा बनाएँ साथीहरू जम्मा। निन्द्रा लाग्यो। अब आजको लागि चाहिँ यति नै साथीहरू। अब पानीको आनन्द लिँदै मजाले निदाउँछौँ। गुड नाइट साथीहरू, बाई बाई। आमा, आमा बाई गर्नु त। कहाँ राख्यो जुत्ता पनि? ल बाई बाई भनेको के?